सभापतिको आसन ग्रहण गरिदिनुका लागि संविधानविद, सङ्गीतकार, गायक, रचनाकार, नेपाली साहित्य र सङ्गीतका पनि अब्बल व्यक्तित्व डाक्टर भीमार्जुन आचार्यज्यूलाई आजको सभाको सभापतित्व गरिदिनु। र त्यसै गरी आज हामीले आदरणीय व्यक्तित्व रमेश सिकेज्यूलाई प्रमुख अतिथिको रूपमा पाएका छौँ। आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव आदरणीय व्यक्तित्व टीकाराम घिमिरेज्यूलाई आग्रह गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि संसद सचिवालयका सहसचिव गजलकार कवि जीवराज बुढाथोकीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा हुनुहुन्छ वरिष्ठ चलचित्रकर्मी आदरणीय व्यक्तित्व मोहन निरौलाज्यू। अतिथि आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गीतकार सङ्घका उपाध्यक्ष विशिष्ट गीतकार आदरणीय व्यक्तित्व भरत बमजनज्यू हुनुहुन्छ।
अटाउनु मिल्दैन, एकछिन एकछिन बस्नु, हटाउनु मिल्दैन।
आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रमेश सुवेदीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। विशिष्ट चलचित्र पत्रकार गीतकार शान्तिप्रियज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि सामुदायिक रेडियो प्रसारक सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय अर्जुन गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि सङ्गीतकार सन्तोष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि मैले गीतकार नरेश खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजका मुख्य नायक द्वय सङ्गीतकार सन्तोष श्रेष्ठ र गीतकार नरेश खड्काज्यू हुनुहुन्छ। अग्रभागमा अटिन्छ कृपया गीतकारज्यू र सङ्गीतकारज्यू।
तपाईँहरू हो नि मेन।
अब बिचमा बसिदिनु हुन पनि अनुरोध गर्छु प्रमुख अतिथि र सभापतिको छेउमा। सङ्गीतकारज्यू पनि छेउमा। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ निर्देशक, चलचित्र निर्देशक सुमन दाहालज्यू। स्वागत मन्तव्यका लागि आजका मुख्य व्यक्तित्व जसले यो एल्बम तयार पार्नुभयो, लामो समयदेखि गीत र गजलमा सक्रिय हुनुहुन्छ, एल्बमका गीतकार गजलकार नरेश खड्काज्यूलाई उपस्थित सम्पूर्णलाई स्वागत गर्दै आफ्नो भोगाई आफ्नो अनुभूति साटिदिनु हुनका लागि मन्तव्यसहित उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। स्वागत गरौँ जोरदार तालीसाथ।
धन्यवाद कार्यक्रम सञ्चालक शशि सर, शशि मजनिया सरलाई। आजको यस प्रवाह एल्बम विमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा आसीन विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित पत्रकार तथा पत्रकार मित्रहरू, उपस्थित हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका गीतकार, साहित्यकार, सङ्गीतकार, चलचित्रकर्मी लगायत साहित्य तथा साङ्गीतिक मन हुनुभएका सम्पूर्ण प्रिय उपस्थित मित्रहरूलाई यस विमोचन समारोह आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिकताका साथ स्वागत अभिनन्दन गर्न चाहन्छु। आज विगत लामो समयदेखि साहित्य र सङ्गीततर्फ, साहित्य र सिर्जनातर्फ आफ्नो अभिरुचि हुँदाहुँदै पनि मैले सायद सरकारी सेवामा अलिकति लामो समयदेखि जिम्मेवारी ग्रहण गरिरहेको कारणले गतिशीलता अलिकति यो क्षेत्रमा गतिशीलता गति प्रदान गर्न नसकिएको अनुभूति गरिरहेको थिएँ र अहिले आएर समय अहिले नगर्दा कहिले गर्ने त भन्ने किसिमको मनस्थिति हुन पुग्यो र मैले अलिक अब पनि नगर्दा ढिलो हुन्छ कि भन्ने मनसायले आफूले जे गर्न चाहेको थिएँ त्यसलाई अलिकति प्रसारित गरेर प्रकाशित गरेर अगाडि बढ्नुपर्छ कि भन्ने मनसायले यो हाम्रो चाहिँ राप्ती साहित्य परिषदकै साथीहरूको उत्प्रेरणाले गर्दाखेरि उहाँहरूसँग भेटघाट हुँदा उहाँहरूले तपाईँ लेख्ने मात्रै गर्नुहुन्छ, यसलाई एउटा कृतिको रूपमा सङ्ग्रह गर्ने काम पनि गर्नुहोस् भनेर प्रेरणा दिनुभयो। त्यसैको फलस्वरूप मैले चाहिँ आज यसलाई प्रवाह एल्बमलाई विमोचनसम्म गराउने जमर्को गर्न पुगेँ, जसमा चर्चित युवा सङ्गीतकार सन्तोष श्रेष्ठज्यूले अगम्य भूमिका निर्वाह गर्नुभएको छ। यो प्रवाह एल्बम वास्तवमा पाँचवटा गीतहरूको छवटा आवाजहरूले भरिएको एउटा पाँचवटा गीत र छवटा आवाजहरूले भरिएको गीती एल्बम हो, जुन प्रेम र वियोगमा आधारित छ। यो एल्बमलाई मेरो एउटा कागजी मूर्तिलाई प्राण भरेर जीवितता प्रदान गर्ने काम आदरणीय सङ्गीतकारज्यूले गर्नुभएको छ भने यसलाई स्वर भरेर गति प्रदान गर्ने काम र चलायमान गराउने काम हाम्रा प्रिय गायक गायिकाज्यूहरूले गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब प्रवाह एल्बम वास्तवमा मैले अलिकति नयाँ किसिमको सोचले मलाई लागेको मात्रै हुनसक्छ। यो पाँचवटा गीतबाट मैले एउटा कथा बनाउने प्रयास गरेको छु। पाँचवटा गीत हुन त स्वतन्त्र रूपमा आफ्नै किसिमले टुङ्ग्याइ छ, तर पनि पाँचवटा गीतको एउटा सार चाहिँ एउटा अर्थ, एउटा कथा बन्न पुगेको छ। त्यसैले मैले यसलाई प्रेम वियोगमा आधारित कथाको रूपमा यो प्रवाह एल्बमलाई लिएको छु, जसमा तिम्रै दिलको सङ्घारमा उदाउन मन लाग्यो, तिम्रै तस्बिर छातीभित्र सजाउन मन लाग्यो, दिलको दैलो खोलिहेर सङ्घारमै पाउँछौ मलाई, एकै वचन बोलिहेर पक्कै माया लाउँछौ मलाई भनेर प्रेमीले प्रेमिकालाई देखेर बोलेका केही आफ्नो चाहना व्यक्त गरेका कुराहरूलाई त्यो गीतमा समेटिएको छ भने, त्यसै गरी मेरो एल्बममा त सायद क्रमशः क्रम अलिकति क्रम भङ्ग भएको छ, तलमाथि परेको छ गीत राख्ने क्रममा, तर मैले गराएको मेरो चाहिँ कथावस्तुलाई समेट्ने हिसाबले। त्यसै गरी दोस्रो गीत के थियो भने, मैले फुलको बर्सात गरेँ, तिमीले सुगन्ध बर्साइरह्यौ, मैले सोध्दै थिएँ तिमीलाई तर तिमीले पर्खाइगयौ, मैले तिमीलाई रोज्दै थिएँ आफ्नो बनाउन सोच्दै थिएँ, ज्योतिषीलाई देखाउँदै चिना साइज जुराउन खोज्दै थिएँ भनेर यहाँनिर प्रेमको प्रस्ताव, प्रेमीले प्रेमिकालाई प्रेमको प्रस्ताव गरेको र प्रेमिकाले अलिकति त्यसलाई आलटाल गर्दै गएको कुरालाई यो गीतमा मैले समेट्न खोजेको छु। त्यसै गरी तेस्रो गीत छ, हार्नु मैले हारिसकेँ जित्नु बाँकी के रह्यो र, उनलाई खुसी मिल्छ भने मैले हार्दा के भयो र, मन हारे मुटु हारे चाहन, मन हारे मुटु हारे नाता र सम्बन्ध हारे, जुवा जस्तै भयो जीवन जित्नुपर्ने सबै हारे। अब प्रेमीले मैले पाउन नसक्ने भए, आखिर अगाधे यत्रो माया गर्दा गर्दै पनि मैले चाहिँ प्राप्त गर्न नसक्ने भए, हाम्रो चाहिँ मिलन सम्भव छैन भन्ने किसिमको उसमा यसलाई चाहिँ हारेको महसुस गरेर यहाँ समर्पण गरेर यो किसिमको समर्पणको भावमा यो गीतलाई मैले रचना गर्न पुगेको थिएँ। त्यसै गरी चौथो गीत यति धेरै माया गरी अब प्रेमिकाले प्रेमीलाई बोलेको भनेको गीत र प्रेमीले प्रेमिकालाई पनि भनेको छु, यो डबल आवाजमा छ, लेडिज जेन्ट्स दुवैले गाउनुभएको छ। यति धेरै माया गरी मन किन दुखाउँछौ, झर्न खोज्ने आँसु पनि परेलीमै सुकाउँछौ, जति धेरै माया गर्यो पीडा झन्झन बढ्दै गयो, आफूभित्र भित्रै जली मन माया किन लुकाउँछु भनेपछि आभास भयो, प्रेमीलाई पनि आभास भयो प्रेमिकाले माया गर्छ भन्ने, प्रेमिकालाई पनि प्रेमीले माया गर्छ भन्ने आभास भयो। तर आभास हुँदाहुँदै पनि निएको छ। अन्तमा प्रेमिकाले अब प्रेमी र प्रेमिकाको कुरा मैले यहाँ प्रेम वियोगकै यो सबै कुरा छोडेर ऊ एकाएक गायब हुन्छ र प्रेमिकाले खोजिदेऊ न पवन तिमी मेरो प्रियतमलाई, देखाइदेऊ न गगन तिमी मेरो प्रियतमलाई भनेर यो बोलको गीत राखेर अनि खोज्न रिक्वेस्ट गरेर र त्यसपछि चाहिँ नि के भन्छ, सुनखरी गुराँस भई पहाडमा फुल्दैछौ कि भन्ने जस्ता शब्दहरू राखेर यहाँ चाहिँ अलिकति प्रकृतिलाई समेत हार गुहार गरेर प्रेमीलाई खोजिदिन रिक्वेस्ट गरिएको छ। यसरी यो गीतको चाहिँ नि वास्तवमा सारमा पाँचवटा गीतले एउटा अर्थ दियोस् भन्ने मनसायले मैले चाहिँ नि यो गीती एल्बमलाई सार्वजनिक गर्न खोजेको हुँ। म अब यत्र दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा, साहित्यमा, सङ्गीतमा, गीतमा, गीतकार क्षेत्रमा, त्यसै गरी विभिन्न क्षेत्रबाट जो आउनुभएको छ, चलचित्र क्षेत्रबाट पनि यहाँ आउनुभएको छ। त यत्र दिग्गज व्यक्तित्वहरूको अगाडि मैले कति र कस्तो किसिमको चाहिँ नि सिर्जना गरेँ, यहाँहरूले यसलाई चाहिँ नि मूल्याङ्कन गरिदिनुहुनेछ, सुझाव दिनुहुनेछ। यहाँहरूको सुझाव मेरो लागि अमूल्य हुनेछ। भोलिका दिनमा यहाँहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्ने प्रणका साथ यहाँहरूलाई पुनः आजको यस कार्यक्रममा उपस्थित भएर एउटा शोभा बढाइदिनु भएकोले पुनः यहाँहरूलाई हार्दिकताका साथ स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
धेरै धन्यवाद छ प्रमुख अतिथि, कार्यक्रमका सभापतिज्यू र अन्य अतिथिगणलाई सामूहिक रूपमा आजको यो एल्बम प्रवाह सार्वजनिक गरिदिनुका लागि, लोकार्पण गरिदिनुका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गीतकारज्यूको 26औं एल्बम र गीतकारज्यूको यो पहिलो पदार्पण भएको छ। यही एल्बमबाट यो क्षेत्रमा हामी दुवैको उज्जवल भविष्यको कामना गरौँ। यो एल्बमसँग सम्बद्ध आदरणीय कलाकारज्यूहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। सुप्रसिद्ध गायक मनोज राजज्यू, आदरणीय कृष्ण भक्त राईज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव आदरणीय टीकाराम घिमिरेज्यूलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्छु।
धन्यवाद शशि सर। यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन विभिन्न महानुभावहरू र यस कार्यक्रममा उपस्थित गीतकार, सङ्गीतकार, निर्देशकज्यूहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित महानुभावहरू। पहिलो कुरा त म यो गीती एल्बम सार्वजनिक गर्ने अवसरमा मलाई पनि यहाँ बोलाएर एक दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो प्रवाह नामक एल्बम सार्वजनिक गर्ने अवस्थासम्म आइपुग्नुभएका यसका गीतकार मेरा मित्र नरेश खड्का, सङ्गीतकार मेरा साथी मेरो भाइ मैले उहाँलाई धेरै पहिलादेखि सुन्दै आएको छु, सन्तोष श्रेष्ठ लगायत यसमा जे जति जसले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। दाङ जिल्ला आफैमा एउटा सुन्दर जिल्ला हो भौगोलिक बनोटको हिसाबले। म त्यहाँ दाङ जिल्लाको म होइन, तर पनि म त्यहाँ बसेर काम गर्ने अवसर पाएको छु। दाङ जिल्लाको भौगोलिक सुन्दरता छँदैछ। दाङ जिल्ला ऐतिहासिकता, धार्मिकता, पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण जिल्ला हो र साथसाथै विभिन्न किसिमका स्रष्टाहरू उत्पादन गर्ने जिल्ला पनि हो जस्तो मलाई लाग्छ। दाङमा म पनि बसेँ, मसँग लगभग 20 महिना नरेशजी बस्नुभयो। तर यत्रो 20 महिना बस्दाखेरि पनि उहाँभित्र लुकेको जुन यो प्रतिभा हो, साहित्यिक प्रतिभा हो, त्यसको छनक कहिले पनि दिनु भएन। गीतको एउटा टुक्रो पनि सुनाउनु भएको थिएन। आज एकैचोटि थाहा पाएँ कि उहाँ चाहिँ यति ठुलो गीतकार हुँदो रहेछ, यति राम्रो राम्रो गीतहरू रचना गर्नुहुँदो रहेछ भन्ने कुरा मैले आज थाहा पाएँ। र यति ठुलो चाहिँ यो शब्द के अरे यो गीती रचनामा उहाँ लाग्नु भएको छ र उहाँको यो जुन प्रयास हो राम्रो छ, स्तुत्य छ र निरन्तर रूपमा अगाडि बढोस्। हामी आगामी दिनमा पनि यस किसिमका कार्यक्रमहरूमा सामेल हुन पाऊँ, उहाँका गीती एल्बमहरू अझ के अरे प्रसारित प्रकाशित हुँदै जाउन्, त्यसमा पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब कुरो रह्यो यो एल्बम र गीती सङ्गीतका बारेमा केही कुराहरू भन्ने। अब कस्तो गजबको कुरा पर्यो भन्नुहुन्छ भने यहाँ अघि उद्घोषण मित्रले भन्नुभएको र ड्यासमा आसीन गराउन बोलाउनु भएका नामहरू र उहाँहरूका अगाडिपट्टिका विशेषणहरू सुन्दाखेरि यहाँ सबैजना साहित्य सङ्गीतसँग सम्बद्ध विभिन्न चाहिने व्यक्तिहरू हुनुहुँदो रहेछ। नेपाल सरकारको प्रशासनमा बसेर ऐन नियम केलाएर हुँदैन तेरा कामहरू भनेर एउटा निरस क्षेत्रमा बसेर काम गरेका हामी जस्ता मान्छेलाई यो क्षेत्र चाहिँ अलिकति नौलो अनौठो र हामीले चाहिँ यहाँ आएर के नै टिप्पणी गर्न सक्छौँ र हामीले के नै भन्न सक्छौँ जस्तो चाहिँ मलाई लागेको छ। तर पनि भनिन्छ संसारमा कुनै पनि मान्छे साहित्य र सङ्गीत बिना हुँदैन। साहित्य सङ्गीत कला विहीन साक्षात् पशुपुच्छ विषाणहीन। साहित्य र सङ्गीत मन पराउने मान्छे सिङ र पुच्छर नभएको पशु जस्तो हुन्छ भन्ने चाहिने शास्त्रीय भनाइ छ। अब मान्छेहरू के भन्छन् भनेदेखि जसले साहित्यलाई मन पराउँदैन, जसले सङ्गीतमा आफूलाई रुचि सङ्गीतप्रति रुचि राख्दैन, त्यो मान्छे स्वभावतः अलिकति क्रूर हुन्छ, अलिकति त्यहाँ त्यो दयाहीन हुन्छ भन्ने भनाइ पनि छ। यद्यपि यी भनाइहरू विभिन्न सन्दर्भमा विभिन्न प्रयोगमा कसैका उसमा कसैको अनुभूतिमा आएर भनिएका होलान्, यसलाई हामीले शाश्वत कुरा मानेर त्यसैलाई हामीले जनरलाइज गर्न मिल्दैन। तर पनि सामान्यतया साहित्य मन नपराउने, सङ्गीत मन नपराउने मान्छेहरू कमै हुन्छन्। र हामी आफूलाई पनि कोही कोही बेला म साहित्य क्षेत्रको होइन, सङ्गीत क्षेत्रको होइन भन्दा भन्दाखेरि पनि अरूले गीत गाएको सुन्दाखेरि, राम्रा राम्रा गीतहरू सुन्दाखेरि, नारायण गोपालका गीत सुन्दा, मोहम्मद रफीका गीत सुन्दाखेरि मनमनमै आफूलाई पनि त्यत्तिकै म मोहम्मद रफी नै हुँ, म नारायण गोपालै हुँ जस्तो लाग्छ। तर जब आफूले आवाजमा बाहिर बोल्नु पर्ने हुन्छ त्यतिखेर हामीले कहीँ गाना गायौँ भने बसिरहेका मान्छेहरू भाग्लान् भन्ने अवस्था आउन सक्छ। अब यस्तो चाहिने महत्त्वपूर्ण अब यो गीत सङ्गीतमा भनाइ छ तपाईँको, राम्रो गीत यदि बज्यो, राम्रो सङ्गीतले चाहिने यदि भाका हालेर सङ्गीत बज्यो भनेदेखि चरिराखेका मृगहरूले पनि घाँस खान छोडेर गीत सङ्गीत सुन्दछन्। गाई नदिने दुध के अरे दुध नदिने गाई पनि त्यो दुध उसको खाँचामा दुध पक्रेर आउँछ अरे। यति महत्त्वपूर्ण चाहिने विधा हो यो साहित्य, के अरे सङ्गीत, यो कला भन्ने कुरा। त्यसैले होला सायद चाहिने यो बिनाका मान्छे हुन सक्दैनन्। संसारमा हरेक प्राणी साहित्य र सङ्गीतसँग कलासँग जोडिएको हुन्छ, यस मानेमा भनेको होला। त्यस मानेसम्म मनलाई चाहिने मैले पनि यो यसलाई यथार्थ रूपमा स्वीकार्छु। अब एउटा कुरा मैले हिजो नरेशजीसँग थोरै मन्त्रालयमा नरेशजी र सन्तोषजीसँग थोरै भेटेका थिएँ। मलाई आफूलाई गौरवशाली ठान्छु म सन्तोषजीको एउटा एकल साङ्गीतिक कार्यक्रम घोराईको नगरपालिका हलमा भएको थियो, त्यसमा म पनि सहभागी हुने अवसर प्राप्त गरेको थिएँ। सम्भवतः मलाई लाग्छ यो 70 साल या 71 साल, मैले बिर्सेँ, दुईवटा सालमध्येमा एउटा सालमा हो। उहाँले त्यतिखेरको उहाँको प्रस्तुति र अहिले आएर सुन्दाखेरि उहाँले 26वटा चाहिने कार्य उसमा गरिसक्नु भएको छ। यति सानो उमेरमा उहाँले पुर्याउनु भएको सङ्गीतका क्षेत्रमा प्राप्त गर्नुभएको उपलब्धि, उहाँले देखाउनु भएको सक्रियता र उहाँले प्राप्त के अरे जुन उहाँको जुन ठुलो योगदान छ सङ्गीतको क्षेत्रमा, हामी नेपालीहरूका लागि निश्चय पनि यो गौरवको कुरा हो।
र सन्तोषजीबाट आगामी दिनमा यस किसिमका क्रिएसनहरू, सिर्जनाहरू अगाडि बढ्दै जानेछन् र हामीले हाम्रो नेपालको साहित्य र सङ्गीतको क्षेत्रमा यसलाई अझ समृद्ध पार्नको लागि उहाँको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने कुरा हामीले विश्वास गर्न सक्छौँ उहाँको अहिलेको एक्टिभिटिज, क्रियाकलापहरू हेर्दाखेरि। अब यहाँ गीत र सङ्गीतकै कुरा गर्दाखेरि सभाको अध्यक्षता गरिराख्नु भएको डाक्टर आचार्य साहब आफै पनि बहुत राम्रो। म चाहिँ अब उहाँसँग मेरो त्यति धेरै पटक भेटघाट चिनाजानी त्यति नजिकबाट त म त्यति धेरै छैन, तर मैले उहाँसँग नभए पनि म चाहिँ उहाँको एकदम फलोवर हुँ गीतमा। उहाँले गाएका गीतहरू मलाई असाध्यै मनपर्छन् र मैले उहाँका गीतहरू खास गरी राष्ट्रिय गीतहरू मैले सुन्ने गर्छु उहाँले गाउनुभएका। अब उहाँको गीती क्षेत्रको चाहिँ परिचय भन्दाखेरि पनि उहाँको कानुनी क्षेत्रको परिचय, उहाँको चाहिँ जुन पेसागत उसमा छ, उहाँको विद्वता आदि इत्यादि छन्। यी यस्ता चाहिँ मूर्धन्य व्यक्तिहरू, आफ्नो क्षेत्रमा ख्याति प्राप्त गरेका मूर्धन्य व्यक्तिहरूको अगाडि मैले चाहिँ साहित्यको बारेमा, कलाको बारेमा र साहित्य उसको बारेमा बोल्दाखेरि चाहिँ यो चाहिँ एउटा मैले धृष्टता गरेको जस्तो ठहरिन पनि सक्छ। र मलाई एउटा कुरा हिजो मैले नरेशजीसँग कुरा गर्दा मलाई एउटा अनौठो अनुभव भयो। तपाईँहरूलाई यो कुरा अनौठो नलाग्न सक्छ, तपाईँहरूलाई यो कुराको जानकारी भएको हुनसक्छ, तर मैले एउटा कुरा के बुझेको छैन भने म सामान्य साहित्यको पाठकको विद्यार्थीको नाताले साहित्य भनेको चाहिँ नि हितको लागि समाज हित र सहित साहित्य लगायतका विभिन्न परिभाषाहरू छन्। साहित्यको वर्गीकरण गर्दाखेरि वाङ्मय र साहित्यभित्र जाँदाखेरि चाहिँ खण्डकाव्य, महाकाव्य र छोटा कविताहरू। छोटा कविताहरू ती कविताहरू हुन् जसले व्यक्तिलाई कुनै कुराको कुनै एउटा क्षणिक घटनाले प्रभावित पार्यो, उसले त्यो घटनालाई चित्रण गरेर आफ्ना चाहिँ कलात्मक रूपमा, साहित्यिक रूपमा व्यक्त गर्यो, त्यो कविता हो। कुनै कुनै अलि लामा कविता होलान् फुटकर कवितामा। एउटा जीवनको एउटा कालखण्डको वर्णन गरेर तयार पारिएको साहित्यिक कृति खण्डकाव्य हो र एउटा जीवनको सिङ्गो चित्रण गरिएको महाकाव्य हो। मैले साहित्य र सङ्गीतलाई किन चाहिने गर्न खोजेको भनेदेखि साहित्यमा तीन किसिमका विधाहरू हुन्छन्, खास गरी गेयात्मकतामा अथवा चाहिँ जहाँ गायक गाउन मिल्छ, लयात्मकता हुन्छ, गेयात्मकता हुन्छ, त्यस्ता विधामा अब गीत आफै पनि गेयात्मकताको लागि, गीत लेखिने नै गेयात्मकताको लागि, गाउनको लागि हो। तर गीतमा कथावस्तुहरू निरन्तर अगाडि बढेर जान्छन् भन्ने कुरा मैले सुनेको थिइनँ। उहाँले अहिले पनि आफ्नो स्वागत मन्तव्यको क्रममा भन्नुभयो, हिजो पनि मलाई भन्नुभएको थियो कि उहाँका पाँचवटा गीतहरू क्रमशः कथाबद्ध भएर श्रृङ्खलाबद्ध रूपमा अगाडि बढेका छन्। गीतहरू एउटा गीत आफैमा पूर्ण हुन्छ र त्यसपछि फेरि अर्को गीतको अर्को भाका हुन्छ, अर्को भाव हुन्छ, अर्को लय हुन्छ। तर एउटै कथावस्तुमा निरन्तर रूपमा गीत अगाडि बढ्नु भनेको मलाई लाग्छ नेपाली गीती क्षेत्रको लागि यो नयाँ प्रयोग पनि हो र एउटा बहुतै ठुलो उपलब्धि हो। मैले हिजो बेलुका एकजना साथीसँग गफ गरेको थिएँ कि गीती लेखनमा धारावाहिक रूपमा अथवा निरन्तर रूपमा अब लामा लामा ठुला ठुला गीतहरू तपाईँको मालती मङ्गले भन्नुहोस् अथवा चाहिने मुना मदनै भन्नुहोस्, तिनीहरूको प्रसिद्ध गीती के अरे गेयात्मकता भएका हुन्, तर तिनीहरू त आफैमा खण्डकाव्य हुन्, एउटा विषयवस्तु पुरै टोटल समेटेका विषयवस्तुहरू हुन्। सिङ्गल गीतमा त्यस किसिमको हुँदैन। र यो चाहिँ नरेशजीलाई मेरो आग्रह, अनुरोध र तपाईँसँग मेरो चाहिँ हार्दिक शुभेच्छा र पनि के पनि छ भनेदेखि तपाईँले जुन प्रयासको थालनी गर्नुभएको छ, तपाईँ दुईवटा काम एकैचोटि गर्दै हुनुहुन्छ मेरो बुझाइमा। तपाईँ गीत पनि लेख्दै हुनुहुन्छ, गीतलाई चाहिँ तपाईँ एउटा चाहिँ मालामा श्रृङ्खलामा आबद्ध गरेर नयाँ प्रयोग पनि गरिराख्नु भएको छ। यो प्रयोग मलाई जहाँसम्म लाग्छ यहाँ धेरै प्राज्ञहरू पनि हुनुहुन्छ, विशिष्ट विद्वानहरू हुनुहुन्छ, समालोचकहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा आफ्नो क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू हुनुहुन्छ र तपाईँको आज प्रवाह नामक जुन यो एल्बम सार्वजनिक भएको छ त्यो भोलि बजारमा जाला, चर्चामा आउला, यस कुराहरूको चर्चा कहीँ उठ्ला। यो चाहिँ मेरो विचारमा गीती क्षेत्रको लागि नयाँ प्रयोग हो र यो प्रयोगलाई चाहिँ तपाईँले निरन्तरता दिन सक्नुभयो भनेदेखि मलाई लाग्छ नरेशजी तपाईँ एउटा चाहिँ यस क्षेत्रको यो नयाँ प्रवाह, यो नयाँ प्रक्रिया, नयाँ चाहिने अभ्यासको थालनीकर्ताको रूपमा तपाईँले ख्याति प्राप्त गर्ने सम्भावना मैले देखेको छु, यदि म धेरै हदसम्म गल्ती छैन भनेदेखि। र अब अरू कुराहरूलाई धेरै लामो कुरा नगरौँ। मैले भने म दाङमा बसेकोलाई मन पराउँछु र दाङका साथीहरूबाट जुन किसिमका यी उहरू भएका छन् साहित्यिक क्षेत्रमा समष्टिमा नेपाली साहित्य र नेपाली वाङ्मयलाई, नेपाली वाङ्मयको श्रीवृद्धिमा, यसको उन्नयनमा उहाँहरूले तपाईँहरूले पुर्याउनु भएको विभिन्न योगदानहरूकै एउटा कडीको रूपमा, एउटा श्रृङ्खलाको रूपमा मैले यो प्रवाह गीत एल्बमलाई पनि लिएको छु र आगामी दिनमा पनि यस किसिमका सिर्जनाहरू तपाईँहरूबाट निरन्तर प्राप्त भइरहने आशा राख्दै यो कार्यक्रममा मलाई बोल्न दिएकोमा पुनः हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू गीतकार, सङ्गीतकार र सम्पूर्ण उपस्थित मित्रहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद दिन चाहन्छु। म पनि एल्बमका सङ्गीतकार सन्तोष श्रेष्ठज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद शशि शर्मा मजगाईँज्यू। कार्यक्रम अब लामो हुँदैन, म पछि प्रमुख अतिथि बोल्नुहुन्छ अनि सभापतिज्यू बोलेपछि सकिहाल्छ, किनभने अब सयौँ कार्यक्रममा धेरै लामो बस्दाको अनुभूति मलाई पनि छ र म पनि त्यति धेरै लामो बोल्दैन। कार्यक्रमका सभाध्यक्ष डाक्टर भीमार्जुन आचार्यज्यू, प्रमुख अतिथि आदरणीय कवि गीतकार रमेश क्षितिजज्यू, विशिष्ट व्यक्तित्वहरू टिकाराम घिमिरेज्यू, युवराज बुढाथोकीज्यू, मोहन निरौलाज्यू, भरत बमजनज्यू, रमेश सुवेदीज्यू, शान्तिप्रियज्यू, मञ्चमा रहनुहुने र मञ्चका अग्रभागमा रहनुहुने सबैमा एकमुष्ट रूपमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र साङ्गीतिक अभिवादन पनि गर्न चाहन्छु। धेरै कुराहरू के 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 बोल्ने भन्ने सोच भइरहेको हुन्छ। यो कार्यक्रमको तयारीले ठ्याक्क बोल्ने बेला सबै कुराहरू बिर्सिन्छ फेरि। मलाई लाग्छ नेपाली आधुनिक सङ्गीतको क्षेत्रमा जुन खालको गतिविधिहरू भइरहेका छन् त्यही गतिविधिकै बिचबाट एउटा अर्को फुल फुलेको छ भन्ने मलाई लाग्छ। यो प्रवाह, यो सङ्गीतको प्रवाह, साहित्यको प्रवाह हो भन्ने मेरो बुझाइ हो। सम्पूर्ण कुरा आदरणीय गीतकारज्यूले भनिसक्नुभयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के रह्यो भने मैले जुन आफ्ना काम गरिरहेका विभिन्न कृतिहरूमा अहिले यो मेरो एकल सङ्गीतको हिसाबले 26औँ कृतिको रूपमा जुन बन्ने खालको जुन अवसर प्रदान गरिदिनु भयो आफ्ना शब्दका माध्यमबाट, जुन मलाई विश्वास गर्नुभयो, त्यसका लागि आदरणीय नरेश खड्काज्यूलाई अन्तर्हृदयदेखि सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले जुन खालका गीतहरूको चयन गर्नुभएको छ, प्रेम र प्रकृतिभन्दा टाढा चाहिँ छैनन्। त्यसमा पनि चारवटा वियोगान्त भावका, पाँचवटा वियोगान्त भावका र एउटा चाहिँ संयोगान्त भावको छ। यसमा दुईवटा गजल छन् जसलाई मनोज राज दाईले र श्रेयसी बहिनीले गाउनुभएको छ। एउटै ट्र्याकमा दुईवटा सङ्ख्यामा त्यसलाई राखिएको छ भने अन्य चाहिँ गीतहरू छन्। उहाँले जुन तहले लेख्नुभयो त्यो मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरो संसारमा मौलिकताको खोजी हो जस्तो मलाई लाग्छ। गीत धेरैजनाले लेख्छौँ, सङ्गीत धेरैजनाले गर्छौँ, गीत पनि धेरैजनाले गाउँछौँ, तर फरक के लेख्छौँ, फरक के सङ्गीत गर्छौँ र फरक के गाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ। लेख्नेले पनि कसैको जस्तो लेख्न सुरु भयो भने उसको अस्तित्व के हुन्छ होला र सङ्गीत गर्ने या गाउने कसैले पनि कसैको जस्तो भयो भने त्यो सिर्जनाको केवल त्यही सङ्ख्याको वृद्धि र त्यसैको पुनरावृत्ति मात्रै हो। त्यसले गर्दाखेरि नरेश खड्काको बारेमा मैले फेरि अलि बढी बोलिहालेँ भने आफूले सङ्गीत गरिहाल्यो त्यसपछि बढी कुरा त गर्ने भइहाल्यो भन्ने कुरा पनि आउन सक्छ। तर इमान्दारितापूर्वक आफ्नो सिर्जनाहरूलाई आफै श्रोता भएर सुन्नु पनि धेरै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। उहाँले पहिलोपटक जुन खालको रचनाहरू लेखेर मलाई सङ्गीत गर्न दिनुभयो ती अब्बल खालका नै हुन् भन्ने मलाई लाग्छ। हामी चाहिँ के गर्छौँ भने यति बेला मानव उदाहरणको रूपमा रमेश क्षितिजले रमेश क्षितिजकै रूपमा राखेर यो एल्बमलाई हेर्नुभयो भने सायद त्यो तल आउन सक्छ होला, किनभने नरेश खड्काको त्यो पहिलो पटकको सुरुवात हो नि त। त्यसले गर्दाखेरि सुरुवातका दिनहरूमा केही कमी कमजोरीहरू हुन सक्छन्, तर फेरि रमेश क्षितिजहरूबाटै सिक्दै जाने हो जस्तो फेरि मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले पनि सुरुवातमा गर्ने केही सङ्गीतहरू त्यस्तै तहका थिए होला, केही सिक्दै जाने क्रममा केही बन्दै गयो होलान् र आगामी दिनमा पनि अझै सिक्नुपर्ने कुराहरू प्रशस्तै छन् जस्तो मलाई लाग्छ। र यसमा सङ्गीत गर्दै जाने क्रममा जसलाई हाम्रो शब्द र सङ्गीतहरूलाई स्वरका माध्यमबाट सहयोग गर्नेहरूलाई पनि विशेष धन्यवाद त दिनै पर्यो। विश्व नेपाली, मनोज राज, कृष्ण भक्त राई, प्रश्न शाक्य, श्रेयसी चेम्जोङ, सिडी विजय अधिकारीज्यू सबै धन्यवादका पात्रहरू हुनुहुन्छ। हामी विशेष गरी शब्द, सङ्गीत र स्वरले मात्रै गीत बन्छ भन्दछौँ र बुझाइ पनि त्यही छ। तर म त्यो कुरालाई चाहिँ मान्दिनँ, किनभने गीत त सङ्गीतबद्ध नहुँदासम्म त केवल अमूर्त शब्द मात्रै हो। त्यसले गर्दाखेरि त्यो किताबमा हुनु गीत भनेर लेखिनु मात्रै हो, सङ्गीतबद्ध भएर आइसकेपछि त्यो बल्ल लिरिक्सबाट सङ हुने हो। र यसलाई सजाउनका लागि एरेन्जरहरूको पनि ठुलो भूमिका हुन्छ। त्यसै गरी राजु कार्की र आमोस तामाङले यसको सङ्गीत संयोजन गर्नुभएको छ। यो चौथो पार्ट हो। यो पनि कमजोर हुने बित्तिकै गीत कमजोर हुन्छ भन्ने मलाई लाग्छ। र पाँचौँ पार्टमा यसको रेकर्डिङ र मिक्सिङको पनि त्यत्तिकै भूमिका हुन्छ। काठमाडौँमा 200 भन्दा धेरै स्टुडियोहरू रन भइरहेका छन्, त्यहाँ 200 भन्दा धेरै रेकर्डिस्टहरू, सम्पादकहरू हुनुहुन्छ, तर पनि आफ्नो परिचय बनाउनका लागि कति गाह्रो हुन्छ। त्यसका बिचमा हामीलाई जुन खालको आफ्नो समय दिएर रेकर्डिङ मिक्सिङ गरिदिनु भयो भोला पौडेल, किशोर थापा, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको सम्पूर्ण मास्टरिङको काम चाहिँ भोला पौडेलले गरिदिनु भएको छ। र मलाई लाग्छ म आफै आफ्ना गीतका श्रोता भएर श्रवण योग्य त छन्, तर यसको सम्पूर्ण यसका न्यायाधीशहरू भनेका सम्पूर्ण श्रोताहरू नै हो। त्यसले गर्दाखेरि पनि मलाई के लाग्यो भने पछिल्लो समयमा हामी अब यसपछिका दिनहरूमा अग्रजहरूबाट सुनेर सल्लाह लिनु, आफू माझिँदै जानु अर्को कुरा रहेछ, तर यसको ठुलै समीक्षा समालोचना गरेर पनि यो कभरभित्र आइसकेका केही चिजहरू पनि अब सुध्रेर आउँछन् भन्ने मलाई लाग्दैन। यसमा चाहिँ अब आगामी दिनमा नरेश खड्का र सन्तोष श्रेष्ठले आगामी दिनमा चाहिँ आफ्ना सिर्जनाहरूलाई कसरी सुधारेर लग्ने भन्नका लागि अग्रजहरू या श्रोताहरूका प्रतिक्रियाहरू नै महत्त्वपूर्ण कुरा हुन् भन्ने मलाई लाग्छ। तिनै कुराहरूबाट माझिएर नै अगाडि बढ्न सकिन्छ भन्ने मेरो विश्वास हो। र हाम्रो निमन्त्रणालाई अति छोटो समयमा पनि जसरी हामीले निमन्त्रणा गऱ्यौँ त्यसको निमन्त्रणा स्वीकार गरेर सबै उपस्थित हुनुभयो र हाम्रो कार्यक्रमलाई जसरी गरिमामय बनाइदिनु भयो सबैप्रति एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन खालको एकल सङ्गीतमा जसरी विश्वास गर्नुभयो नरेश खड्काज्यूलाई पनि एकदम हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा उहाँको लेखन, उहाँभित्र प्रशस्त त्यो क्षमता छ, किनभने एउटा बौद्धिक मान्छेले विभिन्न विषयहरू चाहिँ सोच्न सक्छ, तर त्यसलाई त्यही हो आफ्नो शैलीमा आफ्नो कलात्मक ढङ्गले प्रस्तुत गर्ने कुराहरू सम्भवतः मलाई लाग्छ रोकिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि एउटा नदी जस्तै यो साहित्यकार त अनवरत बगिरहन्छ। उहाँले आगामी दिनमा अझै विविध भावमा यस्ता सिडीहरू लिएर आउनुहुनेछ, हामीले सुन्न पाउनेछौँ, यसमा काम गर्न पाउनेछौँ र नेपाली आधुनिक सङ्गीतले साँच्चीकै एउटा चाहिँ राम्रा गीतहरू उहाँबाट पनि पाउनेछ भन्ने मलाई मेरो विश्वास हो। र म केही समय अगाडि इन्डियामा गएको थिएँ, त्यति बेला कुमार सानुसँग भेट भएको थियो कि उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो इन्डिया त लगभग लगभग त्यो मेलोडीबाट त धेरै पछाडि भइसक्यो, अहिले हाम्रो जुन खालको एक किसिमको त्यो स्वर्णिम युगको जुन मेलोडियस समय थियो त्यो कता कता हराइरहेको अनुभूति हुन्छ। नेपाली सङ्गीतमा त्यो एउटा चिज अझै बचिरहेछ, त्यो मेलोडी। त्यसले गर्दा यसमा रहेका गीतहरूमा सकेसम्म मेलोडियस ढङ्गले जुन आधुनिक सुगम सङ्गीत जसलाई हामीले चाहिँ एउटा नेपाली सङ्गीतको मुख्य मार्ग मान्छौँ त्यसमै आधारित भएर काम गर्ने गरिएको छ। के कति गरिएको छ अब अन्य कुराहरू हाम्रा आदरणीय व्यक्तित्वहरूबाट आउनेछ भन्दै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ सङ्गीतकार सन्तोष श्रेष्ठजी। अब्बल नाम हो कृष्ण भक्त राई।
आजको दिन यति वरिष्ठ व्यक्तित्वहरूसँगको भेला र अहिलेको परिस्थितिमा वास्तवमा हामी जस्तो अलिकति दृष्टिविहीन भएका, अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि यसरी नै यहाँहरूले जसरी सन्तोष श्रेष्ठज्यू, आजका सङ्गीतकार सन्तोष श्रेष्ठज्यू अनि नरेश खड्काज्यूले मलाई चाहिँ एउटा स्थानको लागि यहाँले समय दिनुभएको छ, यहाँहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेको सुगम सङ्गीत क्षेत्रको म पनि एउटा यही सुगम सङ्गीत क्षेत्रमा नै तल्लीन रहेको, एउटा स्ट्रगल गरिरहेको कारणले गर्दाखेरि यस किसिमका अवसरहरू हामी जस्तो व्यक्तित्वहरूलाई पनि यसरी नै यहाँहरूले दिनुहुनेछ। यो एउटा राज्यका विशिष्ट ओहदामा हुनुहुन्छ जो जो व्यक्तित्वहरू, यहाँहरूले पनि अलिकति मनन गरिदिनु हुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ यहाँलाई। प्रमुख अतिथि हाम्रा आदरणीय व्यक्तित्व वरिष्ठ गीतकार कवि हामी सबैका अग्रज रमेश क्षितिजज्यूलाई आफ्नो भनाइ राखिदिनुका लागि म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद शशीजी।
को कार्यक्रममा सभापतित्वको भूमिका निभाइरहनुभएका नेपाली जनताका आशा, प्रख्यात संविधानविद एवं कलाकारको व्यक्तित्वको रूपमा देशलाई अमूल्य सृजनाहरू दिइरहनुभएका आदरणीय डाक्टर भीमार्जुन आचार्यज्यू, आजका सर्जकद्वय गीतकार नरेश खड्काज्यू, सङ्गीतकार सन्तोष श्रेष्ठज्यू, मञ्चमा आसीन रङ्गमञ्च, चलचित्र, साहित्य, सङ्गीत क्षेत्रमा विशिष्ट योगदान दिनुभएका आदरणीय व्यक्तित्वहरू र यहाँ आजको यस विमोचन कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी आदरणीय महानुभावहरू, सबैभन्दा पहिले यो कार्यक्रम आयोजना गरेर नेपाली सङ्गीतको एउटा विशाल भवनमा एउटा इट्टा थप्ने काम भएको छ। म प्रिय गीतकार र सङ्गीतकार उहाँहरू दुवैजनालाई हार्दिक बधाई दिन चाहन्छु। नेपाली सङ्गीतको क्षेत्रमा आज विमोचन भएको यो एल्बमले एउटा लोकप्रियता, विशिष्टता र पहिचान स्थापना गरोस् र उहाँहरूको साहित्यिक साङ्गीतिक यात्रा निरन्तर निरन्तर रहिरहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी नेपाली सङ्गीतको कुरा गर्दाखेरि मलाई के लाग्छ भने हामी जुन जीवन पद्धति बाँचिरहेका छौँ, हाम्रो जुन संस्कार छ, हाम्रो जुन संस्कृति छ, त्यो सङ्गीतमय छ। हाम्रा श्लोकहरू, हाम्रा विभिन्न परम्परागत आयोजनाहरू, संस्कृतिहरू साङ्गीतिक हिसाबले त्यो माहौलमा सम्पन्न गर्ने हाम्रो संस्कार हो। तपाईँले अहिले पनि धार्मिक हिसाबले मात्रै पनि हेर्नुहुन्छ भने सरस्वतीको हातमा वीणा छ, महादेवको हातमा डमरू छ, त्यो एउटा रिदम हो। नारदको हातमा एकतारे छ। यी जम्मै साङ्गीतिक लक्षणहरू अथवा बिम्बहरू हुन्। यसले के लाग्दछ मलाई भने यो सङ्गीतको हाम्रो इतिहास चाहिँ धेरै लामो हो। खास गरी सामवेदमा नै सङ्गीतको चाहिँ उल्लेख भएको छ भने 5000 वर्षभन्दा पहिलेदेखि हामी संस्कारित छौँ। सङ्गीतको कुरामा, शब्दको कुरामा, मन्त्रहरू हेर्नुहुन्छ भने ती गीतहरू हुन्। जुन मन्त्रहरू उपचारका लागि प्रयोग हुन्छ अथवा अरू अनुष्ठानहरूमा जुन मन्त्रहरू युज हुन्छ, ती मन्त्रहरू भनेका विशिष्ट लयमा लिपिबद्ध छन्, लय छ तिनमा। त्यसले गर्दाखेरि हाम्रो यो जाति, हाम्रो नेपाली जाति, हाम्रो संस्कार अत्यन्त सङ्गीतमय हुँदाहुँदै पनि हामीले सैद्धान्तिक रूपमा यसलाई लिपिबद्ध गर्नु नसकेको कारणले बिचमा चाहिँ केही कमजोरी अझै पनि पाइन्छ। खास गरी यो गएको एक दुई दशकतिर हामीले मूल्याङ्कन गर्दै आयौँ भने कता कता नेपाली सङ्गीत एउटै प्रवाहमा बगिरहेको, एकै खालका गीतहरू सिर्जना भइरहेको, सङ्गीतहरू एकै खालका सिर्जनाहरू भइरहेको हो कि भन्ने पनि हामीलाई भान पाउँछ। अघि पूर्ववक्ता सरले पनि अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो। खास गरी 2063 पछि पहिचानको आन्दोलन नेपालमा सुरु भयो र पहिचानलाई एक किसिमले स्थापित गर्नुपर्छ भन्ने हाम्रा कानुनी मान्यताहरू अगाडि आए। हामी अहिले त्यो स्थितिमा छौँ। तर त्यो समग्र देशको हिसाबले हेर्ने हो भने नेपाली जातिको पहिचानलाई स्थापित गर्ने खालको सङ्गीत, साहित्य, कला चाहिँ अब आउनुपर्छ होला। अघि सन्तोषले भने जस्तै हामीसँग असङ्ख्य ती सङ्गीतका महान स्रोतहरू बाँकी छन्। राई, लिम्बू, मगर यति धेरै संस्कृति हामीसँग छ कि प्रत्येकको जीवन फेरि सङ्गीतमय छ। नेपाली जाति यस्तो जाति हो जसले चाहिँ कुराकानी, संवाद पनि सङ्गीतमा गर्छ। त्यो कारणले हामी विश्वको अरू सङ्गीतभन्दा अझ विशिष्ट रूपमा अगाडि जानुपर्ने अवस्था चाहिँ हो। तर अब यो सरकारी सेवामा आबद्ध भए पनि मैले एउटा कुरा चाहिँ के स्वीकार्नुपर्छ भने यो एक दुई दशक यता चाहिँ राज्यको स्थिति जसरी क्लियर हुनुपर्थ्यो, जसरी कलाकारहरूलाई संरक्षित गरेर लैजानु पर्थ्यो, त्यो हुन सकेको छैन भन्ने मलाई लाग्दछ। यस्तो अवस्थामा आफ्नो गोजीको पैसा खर्च गरेर, आफ्नो श्रम श्रीप लगाएर देशको सङ्गीतका लागि जो तपाईँहरू लागिरहनु भएको छ, आजकै स्रष्टाहरूले पनि आफ्नो खर्चमा एल्बम गरिरहनु भएको छ, आफ्नो सिप र मेहनत यसमा लगानी गरिरहनु भएको छ, यसबाट आउने रिटर्न त्यति छैन। यस्तो अवस्थामा समाजको योगदानका लागि जुन सङ्गीत गरिरहनु भएको छ, शब्द लेखिरहनु भएको छ, तपाईँहरू विशिष्ट हाम्रो धन्यवादका पात्र हुनुहुन्छ भन्ने मलाई लाग्दछ। र यो एल्बमको कुरा गर्दाखेरि मैले हिजो मात्रै यो जम्मै सिडी सुने। खास गरी प्रेमपूर्ण शब्दहरू, प्रेममय स्थितिका कुराहरू यसमा बढी लेखिएका छन्। यसले त्यो भावना बढी व्यक्त गर्दछ। प्रेम शब्द नै त्यस्तो हो अथवा त्यो अनुभूति नै त्यस्तो हो कि नेपोलियन बोनापार्ट जस्तो, जसलाई चाहिँ क्रूर हिसाबले हेरिने एउटा शासकको रूपमा लिइन्छ, उहाँले समेत युद्ध मैदानमा बसेर प्रेमपूर्ण चिठीहरू लेखिरहनुहुन्थ्यो जोसेफाइन भन्ने आफ्नो प्रेमिकाका नाममा। संसारमा धेरै विशिष्ट ग्रन्थहरू प्रेममा नै आधारित भएर लेखिरहेका छन् अहिले पनि। र यो यस्तो विषयवस्तु हो जो शताब्दीौँसम्म पनि रित्तिँदैन। तर त्यो प्रेमको फैलावट समाजका लागि, अरू चिजका लागि, देशका लागि, मानवताका लागि विस्तारित हुनुपर्छ भन्ने मलाई लाग्दछ। र एउटा उहाँले यो गीतको कथाहरू पनि भन्नुभयो। 5-6वटा गीतलाई एउटा मालाको जसरी उनेर उहाँले विभिन्न आयामहरूमा ती गीतलाई लेखिरहनु भएको छ। त्यो एउटा सुन्दर कुरा हो। पहिलोपल्ट नेपाली श्रोताका सामु आउनुभएको छ, तर उहाँमा आफ्नो एउटा चिन्तन, आफ्नो दृष्टिकोण र मैले यसरी गीतहरूलाई अगाडि लैजान्छु भन्ने जुन विचार उहाँको छ त्यो प्रशंसनीय छ। त्यसलाई चाहिँ अझै अगाडि विभिन्न प्रयोगको हिसाबले, इनोभेसनको हिसाबले लैजानु होला भन्ने उहाँलाई मेरो निवेदन र आग्रह छ। र आज जसरी यो विमोचन भएको सङ्ग्रह एउटा विशिष्ट हिसाबले अगाडि जान सक्ने सङ्केतका रूपमा आएको छ प्रवाह, मलाई खुसी लाग्यो। मैले अत्यन्त आदर गर्ने, मैले धेरै मन पराउने प्रिय गायकहरू यहाँ हुनुहुन्छ। हाम्रो मनोजजी, हाम्रो कृष्णभक्त राईजी, उहाँहरूलाई धेरै पहिलेदेखि मैले सुन्दै आएको। मनोजजीको एउटा एल्बम थियो, उहाँले सायद धेरै पहिलो एल्बम होला, अन्जु पन्तसँग डुएट गर्नुभएको, जहाँ आरजु विष्ट सल्यानी भन्ने भाइ थियो, उसको गीत थियो। त्यो बेलादेखि मैले उहाँलाई सुनिरहनु भएको छ। यस्तो विशिष्ट गायकहरू, गौरव गर्न लायक गायकहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद। र कृष्णभक्त राईजी, उहाँको स्वरमा जुन मौलिक नेपालीपना छ, नारायण रायमाझीको सङ्गीतमा नमुछी आमा भन्ने उहाँका चर्चित गीतहरू, यस्तो राम्रो विशिष्ट गायकहरूलाई समावेश गरेर पहिलोपल्ट नै जुन खालको एल्बम प्रवाह आएको छ, यसका लागि म धेरै धेरै शुभकामना व्यक्त गर्दछु। हामी कार्यक्रमलाई छोटो र छरितो रूपमा सम्पन्न गर्ने लक्ष्य लिएका छौँ, त्यसैले म धेरै लामो कुरा यहाँ राख्न चाहदिनँ। हामी सबैले एउटा माहुरी जस्तो भएर जुन घार निर्माण हुन्छ, जुन मह निर्माण हुन्छ, त्यसरी यो सङ्गीतका लागि चाहिँ योगदान मात्रै गर्नुपर्ने बेला छ। अहिले यो रिटर्न खोज्ने अथवा मलाई के प्राप्त हुन्छ भन्ने अवस्था छैन। धेरै गायक सङ्गीतकारहरू देश छोडेर हिँडिरहेको अवस्था छ, कलाकारहरू बाहिर गएर श्रम गरिरहेको अवस्था छ। हामी सबैले सायद उहाँहरूलाई पनि रोक्न सक्ने अवस्था भएको भए राज्यले त्यसरी चाहिँ योगदान गर्न सक्ने एउटा निश्चित नीति बनाएर कलाकारहरूलाई संरक्षण गर्ने खालको अवस्था सृजना गर्नुपर्छ र त्यस विषयमा हामी सबैले चिन्तन गरौँ। र पुनः म हाम्रो गीतकार र सङ्गीतकार दुवैजना मित्रहरूलाई उहाँहरूको भविष्यको सुखद साहित्यिक र साङ्गीतिक यात्राका लागि कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ आजका प्रमुख अतिथि वरिष्ठ कवि गीतकार आदरणीय रमेश क्षितिजज्यू, गायिका प्रश्ना शाक्य र प्रदान गरिदिनका लागि मैले प्रमुख अतिथि र सभापतिज्यूलाई अनुरोध गर्छु। यो एल्बमका सबै गीतहरूलाई मिक्सिङ गर्ने तथा रेकर्ड गर्ने आदरणीय भोला पौडेलजी हुनुहुन्छ। अगाडि आमन्त्रण गर्न चाहन्छु मायाको चिन्ह ग्रहणका लागि। धेरै धन्यवाद दिँदै आजको यो विशिष्ट समारोहलाई समापन गरिदिनका लागि डाक्टर भीमार्जुन आचार्यज्यूलाई अगाडि आमन्त्रण गर्दै उद्घोषणको भूमिकाबाट शशि शर्मा मजगैया बिदा हुन्छु। नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि मेरो एकदमै प्रिय साथी विशिष्ट गीतकार कवि हुनुहुन्छ रमेश सेठीजी। उहाँका सबै गीत मनपर्छन्, त्यो मध्ये मलाई चाहिँ त्यो नमाग मसँग भन्ने सर्वाधिक मनपर्ने गीत हो तपाईँको त्यो गीत चाहिँ। त्यसै गरी मञ्चमा मैले सबैको नाम लिएँ भने समय जान्छ, म समय गर्न चाहेन। उपस्थित सबै विशिष्ट साथीहरू मञ्च बनाउनु भएको अनि आजको एल्बमको अब उहाँहरू नै दुईजना नायक भन्नु पऱ्यो, गीतकार सङ्गीतकार दुवैजनालाई विशेष बधाई। अनि अगाडि पनि मैले देखिरहेको छु सबै नै विशिष्ट हुनुहुन्छ, सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। अब हेर्नु, अब यहाँहरू सबैलाई थाहा छ, गीत लेख्ने एउटा गीत बनाउने भन्ने काम चाहिँ धेरै गाह्रो काम हो। गीत मात्र नभनौँ, कुनै पनि सिर्जना, तपाईँ चाहे कविता लेख्नुहोस्, गीतको रचना गर्नुहोस्, किताब लेख्नुहोस्, फिक्सन लेख्नुहोस्, नन फिक्सन लेख्नुहोस्, तपाईँ जे गर्दाखेरि पनि मलाई लाग्छ त्यो सजिलो काम चाहिँ होइन। हुन्छ के भने कहिलेकाहीँ अत्यधिक मेहनत गर्यो, त्यसलाई राम्रो बनाऊ भनेर बाहिर ल्यायो, त्यो ठिक ठिकै बन्न गएको हुन्छ अडियन्सको लागि, सुन्ने हेर्ने मान्छेको लागि चाहिँ। अब कुनै कुनै सिर्जना कस्तो हुन्छ भने कि यो ठिकै होला भनेर बनाएपछि बाहिर आउँदाखेरि चाहिँ धेरै राम्रो, सबैले मन पराउने, एउटा लोकप्रियता, सबैको मन छुने त्यो खालको सिर्जना चाहिँ भइरहेको हुन्छ। त्यसो मलाई लाग्छ अब यो चिज चाहिँ धेरै गाह्रो चिज हो। यो गाह्रो काम मलाई लाग्छ स्रष्टाहरूले नै गर्ने हो, एउटा च्यालेन्ज लिएर। अब यो एल्बम पनि हामीले सुन्दाखेरि यो भएको भए हुन्थ्यो, त्यो भएको भए हुन्थ्यो भन्ने खालको कुरा गर्न सकेला, तर सजिलो हुँदैन। अब तपाईँ गीतकारबाट सुरु गर्नुहोस्, अब उहाँ आफ्नो करियरमा सरकारी जागिर खाएर पछिको समयमा गीत लेख्ने भने पनि धेरै ठुलो कुरा हो। त्यो प्यासन चाहिन्छ, बिना प्यासन चाहिँ सिर्जना हुने भन्ने कुरा हुँदैन। त्यो उहाँले गर्नुभयो, यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु। सन्तोष भाइ के कुरा गर्ने, 26वटा एल्बम हो, त उमेरभन्दा पनि बढी एल्बम भइसक्यो होला सन्तोष भाइ। अब हामी सबै नेपालीको भाइ एउटा शान हो। म दाङको पनि मान्छे भावनाले हाम्रो क्षेत्रको लागि त भाइ धेरै नै एउटा इज्जतको विषय हो, किनभने हामीलाई थाहा छ अब नेपाल, हामी सबै नेपाली हौँ। तर फेरि पनि त्यो क्षेत्रको कुरा गर्दाखेरि चाहिँ आधुनिक वा सुगम सङ्गीतको उसमा चाहिँ अलिक कम नामहरू मात्रै नेपालीहरूले सुन्ने गरे हो। अब हुनुहुन्थ्यो, हामीभन्दा अग्रज पनि हुनुहुन्थ्यो त्यहाँ गीत आधुनिक गीतहरू, गजलहरू रचना गर्ने, सङ्गीत गर्ने, तर चर्चाको हिसाबले चाहिँ त्यो कम भएको देखिन्छ। सायद सन्तोष भाइ नै होला जसले जबरजस्त रूपमा त्यो क्षेत्र पनि नेपालको अरू क्षेत्रभन्दा कम छैन सुगम सङ्गीतमा भन्ने कुरा उहाँले देखाउनु भयो। त्यो म्यासेज उहाँले काम गरेर देखाउनु भयो। त्यो हिसाबले पनि सन्तोष भाइ चाहिँ अब मेरो लागि क्षेत्रीय रूपमा पनि अब मुलुकको लागि पनि उहाँ चाहिँ दुवै रूपमा एउटा शानको विषय हो। यसको लागि म भाइलाई धेरै बधाई दिन चाहन्छु। 26 भने त मैले पनि थाहा पाएको थिएन, आज उहाँले यहाँ भन्ने थाहा पाएर खुसी लाग्यो, धेरै धेरै ठुलो कुरा हो। अब मैले वास्तवमा गीत सुने, म चाहिँ अब गीत सङ्गीतलाई मनपर्ने मान्छे भावनाले मेरो आफ्नो करियर आफ्नो ठाउँमा छ, गीत सङ्गीत त मेरो प्यासन हो। मैले धेरै पटक इन्टरभ्यूमा बोल्दाखेरि भनेको छु, त्यो खालि भन्नको लागि भने होइन, साँच्चै एउटा त्यो दिलदेखि नै त्यो ब्लड नै हो, त्यो जे हो त्यो कुरा मैले यहाँहरूलाई मिडियामा बोल्दै व्यक्त गर्दै आएको हो। सबै सुने, सबै गीतहरू मलाई मन पर्यो, किनभने अब उहाँले गीतकारले भन्नुभएको छ मैले पहिलोपटक चाहिँ सङ्ग्रहको रूपमा बाहिर ल्याउँ भनेर। अब पहिलो सङ्ग्रह भए पनि मलाई लाग्छ शब्दहरू एकदमै सहज छन्, सरल छन् र म्यासेज पनि छ। त्यो एउटा अघि उहाँले भन्नुभयो एउटा स्टोरी नै मैले बनाउन खोजेँ भनेर भन्नुभयो, त्यो हार्मोनी त्यो स्टोरी चाहिँ यो गीतहरूमा देखिन्छ। त्यसैले मलाई लाग्छ सुन्दाखेरि यो पहिलो सङ्ग्रह नै गरेको व्यक्ति जस्तो लाग्दैन, धेरै गीत लेखिराखेको, खारिएको हात कलम त्यो खालको फिल हुन्छ गीत सुन्दाखेरि चाहिँ। म त्यसको लागि पनि उहाँलाई बधाई दिन चाहन्छु। सन्तोष भाइ त अब यसमै मरिमेट्ने एउटा व्यक्ति भएको कारणले गर्दा मलाई थाहा छ उहाँको काम गर्ने स्टाइल, मैले पनि भाइसँग एउटा गीत गर्ने मौका पाएको छु। उहाँले आफै नै मेहनत गर्नुहुन्छ, गीतहरू कम्पोज गरिसकेपछि एरेन्जरलाई खोज्ने, एरेन्जरलाई अनुरोध गर्ने, यो टाइपको सङ्गीत संयोजन गरौँ भन्ने, रेकर्डिङमा गएर आफै बस्ने, मिक्सिङमा आफै बस्ने, रेकर्डिङ गायनमा आफै बस्ने, सबै कुराहरू उहाँले गर्नुहुन्छ। सबै सङ्गीतकारले गर्दैन, एउटा सङ्गीत गर्यो, कम्पोज गर्यो, छोडिदियो, अनि बाँकी अरू अरू दौड्नुपर्ने हुन्छ। त्यो भाइको मेहनतले गर्दाखेरि पनि उहाँसँग प्रायः जो गीतकारले गीत गर्छ उसको प्रोडक्ट चाहिँ राम्रै आउने म चाहिँ देख्छु। त्यो चिज यसमा पनि रिफ्लेक्ट भएको छ। प्रायः सबै गीतमा चाहिँ सन्तोष भाइले सङ्गीत दिनलाई मात्रै होइन कि अरू यसको प्राविधिक पार्टमा पनि उहाँले मेहनत गर्नुभयो, उहाँ खट्दिनुभयो भन्ने कुरा चाहिँ गीत सुन्दाखेरि थाहा हुन्छ। र मैले अब यसमा एक से एक दिग्गज नेपाली एउटा गीत सङ्गीतका चर्चित र स्थापित गायक गायिकाहरूले गीत गाउनु भएको छ, उहाँको बारेमा के भन्ने। तर फेरि पनि गीतकारको लागि चाहिँ मैले यो सबै गीत धेरै पटक सुनेँ, म चाहिँ ध्यान दिएर आफ्नो उसमा प्यासनमा गीत सुन्छु। एकपल्ट एकजना गीतकारलाई मैले एउटा गीतको कमेन्ट गर्नको लागि गीत दिएको थिएँ। तिनको सुन्ने तरिका कस्तो रहेछ भने त्यो उसमा ल्यापटपमा हाल्यो, दुई लाइन सुने, अँ अँ अँ, त्यो पुरै गीत सुने। त्यो टाइपको सुनाइ चाहिँ मैले गर्दैन, म चाहिँ एउटा दिलदेखि गीत सुन्छु। सुन्दाखेरि कृष्णभक्त राईले जुन गाउनुभएको छ यो गीतको शब्द चाहिँ मलाई सबैभन्दा यसमा सङ्ग्रहित यो छवटा गीतमध्ये सबैभन्दा शब्दको हिसाबले चाहिँ त्यो माथिको लाग्यो। तपाईँलाई खालि एउटा कम्प्लिमेन्ट, अरू गीत कमजोर छन् मैले भन्न खोजेँ होइन कि त्यो वर्डिङ चाहिँ त्यो धेरै माथिको स्तरको लाग्यो मलाई चाहिँ, त्यो टच भयो त्यो एउटा चाहिँ। अब गायनमा त मनोज भाइदेखि लिएर उहाँहरू एक से एक तगडा एउटा बादशाहहरू नै यहाँ सामेल हुनुभएको छ। सबको आफ्नो आफ्नो विशेषताहरू छन्, ती सबै मलाई मन पऱ्यो। अर्को एउटा प्रश्न बहिनीलाई म एउटा कम्प्लिमेन्ट दिन चाहन्छु। मैले वास्तवमा उहाँको गीतहरू मैले सुन्ने थिएँ फाटाफुट्ट होइन, अब उहाँ चलेको राम्रो गायिका हो, तर मैले उहाँको धेरै ध्यान दिएर यो गीत सुनेँ मैले 5-7 पटक नै, तर धेरै मिठो आवाज लाग्यो। यो गीत यति राम्रोसँग उहाँले गाउनुभएको छ कि उहाँको त्यो फिलिङ, मेलोडी होइन, त्यो दिलदेखि त्यो प्यासनले गाएको चाहिँ फिल हुन्छ। र साँच्चै भन्दाखेरि मलाई प्रश्न शाक्यको आवाज चाहिँ यो गीतमा अत्यधिक फिट भयो जस्तो लाग्यो। धेरै मिठोसँग उहाँले चाहिँ गाउनुभएको रहेछ। मनोज भाइको गमकको बारेमा मैले चर्चा गर्नु परेन, उहाँको धेरै ठुलो ओजन छ, एउटा गजलको आवाज हो उहाँको चाहिँ। त्यो हरकत, त्यो मूर्छना उहाँले गीतमा दिन सक्नुहुन्छ। कृष्ण भक्तको मलाई बडा विशिष्ट बेग्लै विशेषता लाग्छ उहाँको आवाजको त्यो मेलोडी र युनिकनेस चाहिँ त्यो अद्भुत र अमेजिङ छ। त्यो सबैलाई त्यो भगवान्ले नेचरले त्यो वरदान चाहिँ दिँदैन। त्यो गीत सुन्नु भनेको चाहिँ यहाँ छुनुपर्छ कि त्यो मिठास चाहिँ जम्मै गायककोमा हुन्छ, न मिहिनेत गायक नै भएन, तर अलिक फरक खालको मिठास चाहिँ कृष्णभक्त राईको छ। त्यो गीतको मसँग शब्द छैन वर्णन गर्नुको लागि उहाँको आवाजकोमा त्यस्तो छ। अरू सबै मलाई मन पर्यो, म अब लामो बोल्दैन। सङ्गीत संयोजनको हिसाबले एक नम्बरको गीतको मलाई एरेन्ज चाहिँ खुब मन पर्यो। सन्तोष भाइ, यो विश्व नेपालले गाउनुभएको यसको एरेन्ज चाहिँ बडो फर्स्ट क्लास लाग्यो मलाई। यति भने अब म आज चेयर भावनाले यहाँहरूले सबैले कार्यक्रम सफल हुनलाई साथ दिनुभयो, मैले धन्यवाद दिनुपर्छ आयोजकको तर्फबाट। म आयोजक नभए पनि सचिव भाइले राम्रो मोडरेट गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद, प्रमुख अतिथिलाई धन्यवाद, डायसमा बसेर सबै बोल्ने नबोल्ने सबै महानुभावहरूलाई धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद। नेपाली गीत सङ्गीत सुगम सङ्गीतको भविष्य राम्रो छ, राम्रो होस्। गीत सङ्गीतलाई प्रेम गरौँ। आज बाहिरी सरकारको मान्छेहरू सचिवज्यू पनि हुनुहुन्छ र नेपाल सरकारले अझै गीत सङ्गीतलाई माया गर्न सक्छ, त्यो चिज कमी देखिन्छ, त्यो चिज आगामी दिनमा होस्, सबैको भलो होस्। यहाँबाट आउनुभयो, कार्यक्रमलाई साथ दिनुभयो, मेरो तर्फबाट धेरै धन्यवाद। र यो कार्यक्रम म यही समापन भएको पनि घोषणा गर्छु। धन्यवाद।
समय 1 बजे।